केही दिन अघि क्यास्पियन सागरमा युक्रेनले इरानी जहाजमाथि हमला गरेपछि इरानका लागि एकमात्र सुरक्षित लाइफलाइन बनेको क्यास्पियन जलमार्ग नयाँ युद्धको रणमैदान बन्ने संकेत गरिरहेको छ। तर यसको परिणाम निकै भयानक हुन सक्छ, किनकि युरोपको रुस युक्रेन युद्ध र पश्चिम एसियाको अमेरिका इरान युद्ध अलग अलग भूगोलमा सीमित नरही अब एक आपसमा जोडिन पुगेका छन्। अहिलेको यो अवस्थालाई विश्वका विश्लेषकहरूले तेस्रो विश्वयुद्धको सुरुवाती चरण प्रकर्सर स्टेजको रूपमा परिभाषित गरेका छन्, जहाँ विश्वका विभिन्न भूराजनीतिक मोर्चाहरूका रेखाहरू बिस्तारै आपसमा जोडिँदै गइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुँदैछौँ। आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वमा संयुक्त राज्य अमेरिकाद्वारा लगाइएका कडा प्रतिबन्ध र नाकाबन्दीका कारण इरानले आफ्नो परम्परागत व्यापारिक र पारवहन मार्गहरू गुमाउँदै गएको अवस्थामा क्यास्पियन सागर नै एकमात्र भरपर्दो, सुरक्षित र वैकल्पिक मार्गको रूपमा बाँकी रहेको थियो र लामो समयदेखि तेहरानले यसै जलमार्गलाई प्रयोग गरेर मस्कोसँगको व्यापारिक सम्बन्धलाई बचाइराखेको थियो। तर जब युक्रेनले इरानको यस संवेदनशील र सामरिक रूपमा महत्त्वपूर्ण जलमार्गलाई लक्षित गर्दै अचानक लामो दूरीको ड्रोन आक्रमणहरू सुरु गरेपछि क्यास्पियन सागर युद्धको एउटा नयाँ र अप्रत्याशित रणमैदान बन्ने खतरा बढेर गएको छ। क्यास्पियन सागरमा आफ्नो व्यावसायिक जहाजमाथि भएको युक्रेनी ड्रोन आक्रमण र एक इरानी नाविकको मृत्युको घटनापछि इरानले अत्यन्तै कडा र आक्रामक प्रतिक्रिया जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले किएभको यस कदमलाई अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको बडापत्रको खुल्ला उल्लङ्घन मात्र नभई यस क्षेत्रमा युद्धको आगो झन फैलाउने खतरनाक दुस्साहसको रूपमा परिभाषित गरेका छन्। तेहरानले युक्रेनी नेतृत्वलाई कूटनीतिक शिष्टाचार विपरीत फ्री लोडरको संज्ञा दिँदै यो लापरवाही कुनै पनि हालतमा सह्य नहुने र यसको भारी किमत युक्रेनले चुकाउनु पर्ने चेतावनी दिएको छ। इरानले यस सम्पूर्ण घटनाका लागि इजरायलमाथि सीधा र गम्भीर आरोप लगाएको छ। इरानी विदेश मन्त्रालय र उच्च अधिकारीहरूको दावी अनुसार युक्रेनले आफ्नै बलबुत्तामा हजारौं माइल टाढा क्यास्पियन सागरको सुरक्षित मानिने जलमार्गमा यस्तो सटिक प्रहार गर्नु असम्भव कुरा हो। इरानका अनुसार यो हमला इजरायलको प्रत्यक्ष उक्साहट र गुप्तचर सहयोगमा गराइएको हो, जसको मुख्य उद्देश्य युरोपलाई यो द्वन्द्वमा प्रत्यक्ष रूपमा घिसार्नु र इरानलाई अनावश्यक रूपमा युद्धको भुमरीमा फसाउनु हो। युद्धको दायरा र बढ्दो भूराजनीतिक जोखिम। युक्रेन र रुस बीचको द्वन्द्व अब पूर्वी युरोपको सीमित भौगोलिक सीमाभन्दा बाहिर निस्किएर विश्वव्यापी भूराजनीतिक तनावको केन्द्रबिन्दु बन्दै गएको छ। क्यास्पियन सागरमा घटेको हालैको घटनाक्रमले यो युद्धले कसरी नयाँ र अप्रत्याशित आयामहरू लिइरहेको छ भन्ने कुराको स्पष्ट सङ्केत दिएको छ। परम्परागत रूपमा फरक फरक क्षेत्रमा सीमित रहेका द्वन्द्वका थिएटरहरू अब एक आपसमा मिल्न थालेका छन्, जसले गर्दा अन्तर्राष्ट्रिय सुरक्षा संरचना गम्भीर सङ्कटमा परेको छ। वर्तमान अन्तर्राष्ट्रिय भूराजनीतिको मञ्चमा विकसित घटनाले यतिबेला विश्वलाई दुई विपरीत ध्रुवमा विभाजित गर्दै लगेको छ, जसको केन्द्रबिन्दुमा पश्चिमा शक्तिहरू विरुद्ध उत्रिँदै गरेका राष्ट्रहरूको एक शक्तिशाली नन वेस्टर्न गठबन्धनको उदय रहेको छ। एकातिर अमेरिका, नेटो र युरोपेली युनियन जस्ता पश्चिमा शक्तिहरूले कूटनीतिक, आर्थिक र सैन्य सहायताको बलमा युक्रेनलाई उभ्याएका छन् भने अर्कोतर्फ रुस, इरान, उत्तर कोरिया र चीन जस्ता मुलुकहरूले गहिरिदो सामरिक, प्राविधिक र गुप्तचर सहकार्य मार्फत एक नयाँ र खतरनाक प्रतिरोध अक्ष निर्माण गरेका छन्। क्यास्पियन सागरमा युक्रेनले इरानी व्यावसायिक जहाजमाथि गरेको ड्रोन आक्रमण र त्यसले निम्त्याएको त्रिपक्षीय तनावलाई यही बृहत भूराजनीतिक ध्रुवीकरणको कसीमा राखेर हेर्नु अनिवार्य हुन्छ। दशकौंदेखि अमेरिकी नेतृत्वको एकल ध्रुवीय विश्व व्यवस्था र कठोर आर्थिक प्रतिबन्धहरूको सामना गर्दै आएका यी राष्ट्रहरूले अब आपसी सहयोगलाई केवल कूटनीतिक सीमाभन्दा माथि उठाएर खुल्ला सैन्य र प्राविधिक साझेदारीमा परिणत गरेका छन्। यस नयाँ ध्रुवीकरणको सबैभन्दा बलियो आधार रुस र इरान बीचको गहिरिँदो सैन्य तथा गुप्तचर फ्युजन हो। युक्रेन विरुद्धको युद्ध मैदानमा रुसलाई अत्याधुनिक साहिद ड्रोनहरू आपूर्ति गरेर इरानले आफ्नो प्रभावकारिता सिद्ध गरिसकेको छ भने यसको बदलामा मस्कोले तेहरानलाई उन्नत उपग्रह निगरानी तथ्याङ्क, स्पेस बेस्ड नेभिगेसन र गुप्तचर सूचनाहरू उपलब्ध गराउँदै आएको छ। यस्तो परिष्कृत इन्टेलिजेन्स फ्युजनका कारण नै इरान र उसका क्षेत्रीय सहयोगीहरूले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा इजरायली सैन्य अखडाहरूमाथि सटिक निशाना लगाउन सक्षम भएका छन्। यस समीकरणमा उत्तर कोरियाको प्रत्यक्ष सैन्य हतियार आपूर्ति र क्षेप्यास्त्र प्रविधि पनि जोडिएको छ भने विश्वको अर्को महाशक्ति चीनले यस सम्पूर्ण रणनीतिक नेटवर्कलाई आर्थिक र कूटनीतिक सुरक्षा कवच प्रदान गर्दै आएको छ। चीनको मौन समर्थन र यी राष्ट्रहरूको आपसी लजिस्टिक सहकार्यले पश्चिमा देशहरूका लागि टाउको दुखाइको विषय मात्र होइन, बरु उनीहरूको परम्परागत वर्चस्वलाई ठाडै चुनौती दिने बलियो शक्ति सन्तुलन तयार पारेको छ। विश्व अहिले शीतयुद्धकालीन कालो बादल जस्तै गहिरो र अदृश्य ध्रुवीकरणतर्फ धकेलिँदैछ, जहाँ सानाभन्दा साना क्षेत्रीय द्वन्द्व वा सैन्य कारवाहीहरूले पनि यी दुई महाशक्ति गठबन्धनहरूलाई सिधै आम्ने सामने ल्याइदिन सक्ने अत्यधिक खतरा उत्पन्न भएको छ। महायुद्ध हुनुअघिको सङ्क्रमणकाल। वर्तमान समयमा विभिन्न क्षेत्रीय द्वन्द्वहरूका मोर्चाबन्दीहरू एक अर्कामा मिसिनु भनेको ठूलो महायुद्ध हुनुअघिको सङ्क्रमणकाल हो। परम्परागत रूपमा युक्रेन र रुस बीचको युद्ध पूर्वी युरोपको सीमित भौगोलिक सीमाभित्र युरोपेली सुरक्षा संरचनाको वरिपरि मात्र घुमिरहेको थियो। तर हालैका घटनाक्रमहरूले यो सीमालाई पूर्ण रूपमा तोडिदिएका छन् र यो द्वन्द्व मध्यपूर्व, मध्य एसिया तथा क्यास्पियन सागरसम्म फैलिएर एकै ठाउँमा ठोक्किन पुगेको छ। लामो समयदेखि युद्धसँग लडिरहेको युक्रेनले संयुक्त राज्य अमेरिकालाई खुसी पार्न र आफ्नो पक्षमा प्रभाव पार्नका लागि क्यास्पियन सागरमा रहेका इरानी जहाजहरूलाई प्रत्यक्ष रूपमा निशाना बनाएको छ। इरानका लागि क्यास्पियन सागर अत्यन्तै महत्त्वपूर्ण व्यापारिक र सामरिक मार्ग हो। विश्वका अन्य मार्गहरूमा अमेरिकाले कडा प्रतिबन्ध र नाकाबन्दी लगाएपछि इरानले क्यास्पियन सागरलाई लाइफलाइनको रूपमा प्रयोग गर्दै आएको थियो। तर अब युक्रेनले इरानी लजिस्टिक चेनलाई ध्वस्त पार्न गरेको यो हमलाले रुस युक्रेन युद्ध युरोपबाट सिधै पश्चिम एसियासम्म जोडिन पुगेको छ। यसले गर्दा विश्वका अलग अलग कुनामा चलिरहेका द्वन्द्वका रेखाहरू एकै बिन्दुमा केन्द्रित हुन पुगेका छन्, जसले भविष्यका वैश्विक सुरक्षा चुनौतीहरूलाई अकल्पनीय रूपमा जटिल बनाउन सक्छ। यस रणनीतिक ओभरल्यापको अर्को महत्त्वपूर्ण र गम्भीर आयाम इन्टेलिजेन्स फ्युजन वा गुप्तचर सूचनाहरूको आदान-प्रदान र काउन्टर सहकार्य हो। युक्रेनी राष्ट्रपति स्वयंले सार्वजनिक रूपमा स्वीकार गरे अनुसार खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य बेसहरूको निगरानी गर्ने रुसी उपग्रहहरूको उन्नत तथ्याङ्क र निगरानी क्षमताहरू इरानसँग सेयर हुने गरेका छन् र सोही गुप्तचर सूचनाका आधारमा इरान वा उसका साझेदारहरूले आफ्ना रणनीतिक कदमहरू चाल्ने गरेका छन्। यता रुसले पनि इरानबाट अत्याधुनिक साहिद ड्रोनहरूलाई थप परिष्कृत गर्दै जिरान नामका ज्याम प्रतिरोधी ड्रोनहरू ठूलो मात्रामा उत्पादन गरिरहेको छ, जुन अहिले युक्रेन विरुद्धको युद्धमा सर्वनाश मचाउन व्यापक रूपमा प्रयोग भइरहेका छन्। यस्ता ड्रोनहरूको भग्नावशेष युनाइटेड अरब इमिरेट्स लगायतका गल्फ देशहरूमा समेत भेटिनुले यो प्रविधि केवल दुई देशबीच सीमित नरही सम्पूर्ण क्षेत्रमा कसरी फैलिरहेको छ भन्ने प्रश्न पार्छ। जब महाशक्ति राष्ट्रहरू र तिनका क्षेत्रीय सहयोगीहरू यसरी गुप्तचर सूचना, अत्याधुनिक हतियार र लजिस्टिक सहयोगमा पूर्ण रूपमा एक अर्कामा आश्रित हुन पुग्छन्, तब एउटा मोर्चामा भएको सामान्य सैन्य कारवाहीले पनि अर्को मोर्चामा ठूलो भू राजनीतिक आँधी सिर्जना गर्न सक्छ। यस प्रकारको बढ्दो ओभरल्याप र महाशक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नताले के सङ्केत गर्छ भने वर्तमान विश्व बिस्तारै तेस्रो विश्वयुद्धको पूर्वावस्था वा प्रकर्सर स्टेजतर्फ उन्मुख हुँदैछ। हालसम्म पश्चिम एसियामा अमेरिका र इरान बीचको लडाईँ र यता युरोपमा रुस युक्रेन बीचको लडाईँ धेरै हदसम्म अप्रत्यक्ष वा प्रोक्सी वारको रूपमा मात्र सीमित रहेका छन्। तर यदि ताइवानको मुद्दालाई लिएर एसिया प्रशान्त क्षेत्रमा अमेरिका र चीनबीच कुनै पनि प्रकारको प्रत्यक्ष सैन्य झडप भयो वा मध्यपूर्वको सङ्कटमा अमेरिकी वायु रक्षा र इन्टरसेप्टर क्षेप्यास्त्रहरू पूर्ण रूपमा समाप्त भएको बेला चीनले आक्रामक कदम चाल्यो भने यो वैश्विक दबावले महाशक्तिहरूलाई प्रत्यक्ष द्वन्द्वमा होमिन बाध्य पार्नेछ। के हामी तेस्रो विश्वयुद्धतर्फ उन्मुख छौँ? अन्तर्राष्ट्रिय राजनीति, भू-राजनीतिक द्वन्द्व र वर्तमान वैश्विक घटनाक्रमहरूको तीव्र गतिलाई अवलोकन गर्दा आज संसारभरका विश्लेषकहरू र साधारण नागरिकहरूको मनमा एउटै मात्र सबैभन्दा गम्भीर र डरलाग्दो प्रश्न उब्जने गरेको छ, के हामी बिस्तारै तेस्रो विश्वयुद्धतर्फ उन्मुख भइरहेका छौँ?
परम्परागत रूपमा विश्वयुद्ध भनेको महाशक्ति राष्ट्रहरू बीचको प्रत्यक्ष आम्ने सामने र व्यापक सैन्य सङ्घर्षलाई बुझिन्छ, जसमा सम्पूर्ण विश्व प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा होमिएको हुन्छ। तर हालको विश्व परिदृश्यलाई केलाउँदा युक्रेन र रुस बीचको भीषण युद्ध होस् वा मध्यपूर्वमा संयुक्त राज्य अमेरिका, इरान र विभिन्न क्षेत्रीय शक्तिहरू बीचको तिक्ततापूर्ण तनाव, यी सबै द्वन्द्वहरू अहिले छुट्टा छुट्टै स्थानमा सीमित नरही एक अर्कामा मिसिन थालेका छन्। क्यास्पियन सागरमा युक्रेनद्वारा गरिएको आक्रमण र त्यसले इरानलाई प्रत्यक्ष रूपमा मुस्ने परिस्थिति सिर्जना गर्नुले यो यथार्थलाई अझ प्रष्ट पारेको छ कि साना देखिने क्षेत्रीय द्वन्द्वहरूले पनि कसरी वैश्विक सुरक्षा संरचनामा ठूलो हलचल पैदा गर्न सक्छन् र पुरै विश्वलाई एउटा भयानक विस्फोटक स्थितितर्फ धकेल्न सक्छन्। वर्तमान समयमा महाशक्ति राष्ट्रहरू बीचको लडाईँ धेरै हदसम्म प्रत्यक्ष नभई अप्रत्यक्ष अर्थात् प्रोक्सी वारको रूपमा चलिरहेको छ। अमेरिका र नेटो देशहरूले युक्रेनलाई खुल्ला रूपमा आर्थिक, गुप्तचर र सैन्य सहयोग प्रदान गरिरहेका छन् भने रुसले पनि आफ्नो सामरिक आवश्यकता पूर्तिको लागि इरान र उत्तर कोरिया जस्ता राष्ट्रहरूसँगको सैन्य सहकार्यलाई चरम बिन्दुमा पुर्याएको छ। चीन जस्ता अन्य महाशक्तिहरूले पनि यस वैश्विक समीकरणमा आफ्नो रणनीतिक सन्तुलन कायम राख्ने प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा जब एउटा मोर्चामा भएको सैन्य कारबाहीले अर्को मोर्चाको इन्टेलिजेन्स फ्युजन वा लजिस्टिक चेनलाई प्रभावित पार्छ, तब महाशक्तिहरू बीचको यो अप्रत्यक्ष दूरी घट्दै जान्छ, किनकि इतिहास साक्षी छ। प्रथम र दोस्रो विश्वयुद्धमा पनि यस्तै साना साना क्षेत्रीय घटनाहरू, गलत कूटनीतिक हिसाबहरू र एकअर्कामाथि आश्रित गठबन्धनहरूको परिणामस्वरूप अचानक विस्फोट भएका थिए। यद्यपि आजको युगमा प्रत्यक्ष महायुद्ध सुरु हुनका लागि केही विशिष्ट र अति खतरनाक ट्रिगर बिन्दुहरू पार गर्नुपर्ने हुन्छ, जसले विश्वको भविष्यलाई नै अनिश्चिततातर्फ धकेल्न सक्छ। ती सम्भावित निर्णायक मोडहरूमा विशेष गरी एसिया प्रशान्त क्षेत्रमा ताइवानको मुद्दालाई लिएर अमेरिका र चीन विरुद्ध प्रत्यक्ष उत्रिएमा, मध्यपूर्वको युद्ध चर्किँदै गएमा वा चीन र रुसको विरुद्ध नेटो फौज प्रत्यक्ष रूपमा युद्धमा जोडिएको अवस्थामा महायुद्ध सुरु हुन सक्छ। त्यसैले हालको वैश्विक परिस्थितिलाई इतिहासकार र सामरिक विज्ञहरूले पूर्ण विश्वयुद्धको सुरुवात भन्दा पनि त्यसको पूर्वावस्था वा प्रकर्सर स्टेजको रूपमा परिभाषित गरेका छन्, जहाँ विश्वका विभिन्न भूराजनीतिक मोर्चाका रेखाहरू बिस्तारै आपसमा जोडिँदै गइरहेका छन्। यदि समयमै गम्भीर कूटनीतिक पहलहरू, संयमता र अन्तर्राष्ट्रिय संवादलाई प्राथमिकता नदिने हो भने यी छरिएका र सल्किएका आगोका झिल्काहरूले भविष्यमा सम्पूर्ण मानवतालाई नै भस्म पार्ने किसिमको भयानक विश्वयुद्धको रूप लिन सक्नेछ। क्यास्पियन सागरको ताजा घटना र त्यसले जन्माएको त्रिपक्षीय तनावले यसै तितो यथार्थतर्फ सङ्केत गरिरहेको छ कि वर्तमान विश्व शान्ति एउटा अत्यन्तै पातलो र संवेदनशील धागोमा झुन्डिरहेको छ। युक्रेनद्वारा इरानी व्यावसायिक जहाजहरूमाथि गरिएको ड्रोन आक्रमण र त्यसको प्रतिक्रिया स्वरूप तेहरानबाट आएका कडा चेतावनीहरूले प्रश्न पार्छ कि युरोपको रुस युक्रेन युद्ध र पश्चिम एसियाको अमेरिका इरान युद्ध अब अलग अलग भूगोलमा सीमित नरही गहिरो रूपमा एक आपसमा बिस्तारै जोडिँदैछन्। अमेरिकाको कडा प्रतिबन्धका कारण इरानका लागि एकमात्र सुरक्षित लाइफलाइन बनेको क्यास्पियन जलमार्गमा नै प्रहार गरेर युक्रेनले रुसी लजिस्टिक र गुप्तचर श्रृङ्खलालाई ध्वस्त पार्ने जुन रणनीति अपनाएको छ, यसले विश्वका फरक फरक कुनामा चलिरहेका द्वन्द्वहरूलाई एकै विस्फोटक बिन्दुमा ल्याएर जोडिदिएको छ। रुस र इरान बीचको प्रविधि तथा इन्टेलिजेन्स फ्युजन अनि यता अमेरिका र पश्चिमा देशहरूको समर्थनमा इजरायल र युक्रेनले चालेका आक्रामक कदमहरूले यो प्रमाणित गर्छ कि महाशक्ति राष्ट्रहरूको छद्म युद्ध अब बिस्तारै प्रत्यक्ष युद्धमा अघि बढ्दैछ। यदि महाशक्ति राष्ट्रहरूको छद्म युद्ध यसैगरी अघि बढ्दै जाने हो भने यही युद्धले विश्वलाई भयानक मोडमा पुर्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।